अब कलाकारको मैले नाम लिएँ, छिटो छिटो लिइरहेको छु। आर्यन सिग्देल। आर्यन, हँसिलो मान्छे आर्यन सिग्देल। अर्को कलाकार सञ्चिता लुइटेल। सञ्चिताजी, मैले तारिफ र मायाले मोटाइन्छ नि त, होइन? हस्। अर्को कलाकार स्वस्तिमा खड्का। स्वस्तिमा इन्टरनेसनल नेसनल अवार्ड प्राप्त गर्ने कलाकार। हस्, मिल्यो? हस् स्वस्तिमाजी। अर्को कलाकार सलोन बस्नेत। सलोनजी आउनुहोस्। उहाँलाई पनि म धेरै तारिफ गर्दिनँ, उहाँ बाल कलाकार हुँदादेखिको तारिफ गरेको छु म। शिवहरि दाईलाई अल the best है लक्का जवानका लागि निर्देशक। र नयाँ प्रस्तुतिको रूपमा नवनायकको रूपमा अखिलेश प्रधान। अखिलेशजी सिक्किमबाट हुनुहुन्छ। अखिलेशजी फ्युचर सोचे अनुसारको ब्राइट होस्, धेरै धेरै शुभकामना। मैले सरस्वती हजार जुनीसम्मको यो टिमलाई यहाँहरूमाझ परिचित गराएँ। हामी ट्रेलर हेरिसके पछाडि थप कुरा गर्नेछौँ। तपाईँहरूको जिज्ञासा पक्कै हुन्छ, त्यो जिज्ञासा पनि मेटाउनेछौँ। उमेरले मात्रै सानो, तर काम र प्रतिभाले निकै उचाइ चुमिसकेका छ अनुभवले। अब अनुभवको अनुभव बुझौँ हजार जुनीसम्मको।
अनुभवको अनुभव चाहिँ धेरै रमाइलो नै भयो। सलोन दाईसँग अनि सञ्चिता आन्टी, आर्यन अङ्कल सबैजनासँग काम गर्न पाएँ। सबैजनाले मलाई धेरै माया गर्नुभयो। अनि सिक्किममा पनि विशाल अङ्कल अनि पवी अङ्कल, अरूहरूले सबैजनाले मलाई माया गर्नुभयो। सो धेरै रमाइलो भयो सिक्किममा सुटिङ भएको बेलामा, धेरै रमाइलो भयो एन्ड त्यही भन्न चाहन्छु। अनि यही श्रावण 30 गते हेरिदिनु होला हाम्रो मुभी, त्यही भन्न चाहन्छु। Thank you.
अब सलोनका कुरा डायलग सहित है।
ब्रेकअप त पार्ने हो अनि आफूतिर सार्ने हो। अनि हजार जुनीसम्मको एक्सपिरियन्सको कुरा गर्नुपर्दाखेरि एकदमै रमाइलो एक्सपिरियन्स भयो। स्पेसली म आर्यन दाईसँग फर्स्ट टाइम काम गर्ने मौका पाएँ। अनि he is the best person होइन। उहाँसँग काम त्यो कहिले त्यो त्यत्रो लामो समय हामी त्यति धेरै टाइम बस्यौँ हामी सिक्किममा, त्यो धेरै टाइम गएको जस्तो पनि लागेन। आर्यन दाईसँग चाहिँ म अलिक धेरै नै क्लोज भएँ। यो हजार जुनीको हाम्रो एन्टायर टिमलाई नै thank you भन्न चाहन्छु। अनि स्पेसली आर्यन दाई, thank you so much for always supporting me. अनि अखिलेशसँग पनि एकदमै अब ऊ फर्स्ट टाइम उसले अब मुभी इन्डस्ट्रीमा आएको छ, तर एकदमै मेहनती पनि छ र एकदमै धेरै हँसाइरहने मान्छेमा पर्छ। त्यो हँसाउँछु भनेर चाहिँ होइन, तर उसको त्यस्तै त्यस्तै क्रियाकलापहरू हुन्थ्यो होइन। अनि त्यसले गर्दाखेरि उसले एकदमै रमाइलो गरिरहन्थ्यो। एन्ड अब Swastima is always the best one. Sanchita the एकदमै रमाइलो भयो तपाईँसँग काम गर्नु। सानो हुँदाखेरि उहाँसँग गएर काम गरेको थिएँ होइन। एन्ड मैले दिने भन्थेँ। एन्ड त्यस्तो एकदमै रमाइलो भयो हजार जुनीसम्म। अनि I wish Vikas uncle पनि हुनुभइदिएको भए धेरै रमाइलो हुन्थ्यो होला, तर ठिकै छ। तपाईँहरूलाई I hope trailer एकदम मन पऱ्यो होला। Thank you so much.
अब अनुभवको कुरा गर्नुपर्दाखेरि रेग्मी पनि भयो, रमाइलो पनि भयो होइन। सिनेमा साँच्चीकै त्यही अनुसार ट्रेलर पनि हेरिहाल्नु होला। ट्रेलरकै बारेमा, सिनेमाकै बारेमा कुरा गरौँ। नेपालको विभिन्न ठाउँहरू हामी पोखराबाट ट्राभल गर्दै मुगलिन, हेटौँडा हुँदै, दमक हुँदै हामीले सबै ठाउँमा चाहिँ नि सिन गर्दै नेपाललाई मजाले प्रस्तुत गरेर त्यसपछि रहेको सिक्किमसम्म पुगेर सिनेमा सकाएका हौँ हामीले। सिनेमा नितान्त पारिवारिक सिनेमा, जस्तो सिनेमा विकास दाइले एउटा सफा मन छुने सिनेमा बनाउनुहुन्छ त्यस्तै सिनेमा नै फेरि हजार जुनीसम्म बनेको छ। काम गर्न पाइएको छ। त्यो एउटा आफूभन्दा बेग्लै चरित्रमा रहेर मभन्दा करिब 20-25 वर्ष जेठो क्यारेक्टरमा रहेर काम गर्न पाएको छु। दुईवटा चरित्र लेखिदिनु भएको थियो सामी पेजीले। Thank you so much. Cinema वास्तवमै राम्रो भएको छ, मिठो एउटा पारिवारिक सिनेमा बनेको छ। बाँकी कुरा त तपाईँहरूलाई जे जिज्ञासा लाग्छ सोध्नुहोला, we'll answer it. Thank you.
एक्सपिरियन्सको कुरा त I think last time हामीले गीत रिलिजमा पनि सेयर गरिसकेको छ। So it was like nice working with the team, सबैजनासँग, सञ्चिता दिदी, सलोन, अनुभव, आर्यन दाई, अखिलेश एन्ड एभ्री वान, अरू पनि हुनुहुन्छ एक्टर्सहरू, सबैजनासँग एकदमै रमाइलो भयो काम गर्दाखेरि चाहिँ।
सो ट्रेलरको कुरा गर्नु पर्दाखेरि चाहिँ यो ट्रेलर बनाउन चाहिँ I think विकास दाले यति धेरै हुन्छ नि प्रेसर लिएर क्या, ट्रेलर बनाएर हामीलाई फेरि जम्मा गरेर सामिप्यता इभन होइन, हामीलाई जम्मा गरेर फेरि देखाएर यो भयो कि भएन भन्दा अलिकति त्यसमा केही न केही मिस भएको छ, अनि फेरि बनाएर फेरि मेल गरेर यो भयो कि भएन, के मिस छ यसमा, सबै एक्टर्सहरूसँग हुन्छ नि कन्सल्ट गरेर बनाउनु भएको छ। सो I'm really happy ट्रेलरको output आउँदाखेरि चाहिँ। Thank you विकास दाई, thank you सामिप्य दाई, and thank you everyone भन्न चाहन्छु।
So talking about my experience, it was really good. I got the opportunity to work with so many well-renowned actors, Swastima, Aryan Dai, Sabai Salon Dai, Sabai. They were so supportive with me. अब मेरो फिल्म इन्डस्ट्रीमा फर्स्ट टाइम हो, so the experience was very nice. धेरै कुरा सिक्नु पायो यो 2 मन्थ्समा। अन्त तपाईँले ट्रेलर हेरिसक्नुभयो, so I hope you guys like it. अन्त मुभी त राम्रै भएको छ, so I hope you guys like it. Thank you.
अब तपाईँहरूको जिज्ञासा,
प्रियङ्का कार्की कहाँ हराउनु भयो भन्ने प्रश्न।
प्रियङ्का कार्की अस्ति हुनुहुन्थ्यो है, अर्को प्रोग्राममा हुनुहुन्थ्यो, उहाँ अहिले चाहिँ हराउनु भएको छ। अलिकति हाम्रो फिल्मको चाहिँ स्ट्राटेजी पनि हो, हामीले केही कन्टेन्ट चाहिँ त्यसरी डेभलप गरेका छौँ, अलिकति सस्पेन्स क्रिएट गर्न खोजेको हो। अहिलेलाई यति नै भने, त्यो भएपछि तपाईँहरूले फिल्म हेरेपछि चाहिँ धेरै कुराको आन्सर चाहिँ पाउनुहुन्छ अहिले किन प्रियङ्काजी लुक्नु भएको रहेछ भनेर। यसलाई चाहिँ अलिकति हाम्रो स्ट्राटेजीको रूपमा हामीले अलिकति लैजान खोजेको हो। त्यो के स्ट्राटेजी हो भन्ने कुरा चाहिँ अहिले भन्दैनौँ हामी।
प्रियङ्का कार्कीको अहिले पछिल्लो टाइममा अलिकति केही खस्केर, बजार खस्केर फिल्म गरेर त्यस्तो भएर त होइन नि?
होइन, त्यो कारणले होइन, हामीले लिएको एक्टर हाम्रो लागि सबैजना बेस्ट हो। हामी कहिले पनि त्यो हिसाबले कुनै पनि एक्टरलाई ट्रिट गर्दैनौँ। यो चाहिँ विकास दाईको भर्सन हो है। हामीले कुनै पनि एक्टरलाई उसको स्टारडमको बेसिसमा कहिले पनि ट्रिट गर्दैनौँ होइन। प्रियङ्काजीलाई पनि त्यो आधारमा हामीहरूले त्यसरी उ गर्न खोजे होइन। हामीहरूको कन्टेन्टमा केही अलिकति चाहिँ लुकाउनु पर्ने, केही चाहिँ छुपाउनु पर्ने केही चिज भएको हुनाले हामीहरूले त्यो हिसाबले अलिक स्ट्राटेजिकल्ली गर्न खोज्यौँ।
त्यसो थियो भने अगाडि चाहिँ प्रियङ्का कार्कीलाई प्रेस मिटमा ल्याउनु भएको थियो, समाचारमा जानकारी दिनुभएको थियो, यो मिलेन क्या तपाईँहरूको चेक एन्ड ब्यालेन्स मिलेन कि?
होइन, त्यो मिलेन, त्यो चाहिँ मिलेन भनेर भन्न पाइयो होइन। हामीले चाहिँ गर्न चाहिँ त्यसै
13-14 वर्ष कुरा प्रेमिका को भन्ने? 14 वर्ष पछि
छ त ट्रेलरभरि माया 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 भनेको छ।
को माया चाहिँ
माया नै हो, माया को भन्ने कुरो त 30 गतेसम्म त कुर्देऊ न। किन आत्तिएको? मैले 14 वर्ष कुरेँ, 30 गतेसम्म कुर्दिनँ।
स्वस्तिमाजी, तपाईँले एकदम अभिनय राम्रो गर्नुहुन्छ होइन, त्यसमा तपाईँलाई बधाई पनि छ। तर तपाईँ एउटा कुरा भनिदिनुहोस्, चलचित्र खेल्दाखेरि पैसालाई महत्त्व दिनुहुन्छ कि क्यारेक्टरलाई महत्त्व दिनुहुन्छ?
Thank you. I always said this, मैले कहिले पनि मेरो पैसा त जहिले पनि जुनै इन्टरभ्यूमा पनि भनेर हुन्छु, money is secondary for me. र मेरो अहिलेसम्म न्युज पनि आएको छैन स्वस्तिमाले यति लाख पारिश्रमिक, स्वस्तिमाको त्यति लाख पारिश्रमिक भनेर, because मैले कहिले भनेको पनि छैन। यदि पैसा मोनिटरी फ्याक्टर मेरो काममा चाहिँ फर्स्ट प्रायोरिटी भएको भए त्यो आउँथ्यो होला। It's always secondary, obviously it matters, तर अलिकति सेकेन्ड्री कुरा हो। मेरो लागि चाहिँ क्यारेक्टर र टिम चाहिँ फर्स्ट प्रायोरिटी हुन्छ जहिले पनि।
यही बिचमा एउटा प्रश्न, यो जुन कलाकारको पारिश्रमिकको कुरा आउँछ नि, त्यो चाहिँ कतिको जायज हो भन्ने लाग्छ तपाईँले त भन्नुहुन्न, तपाईँको भर्सन यसमा।
अब लिनुहुन्छ भने जायज हो, दिनुहुन्छ भने अब लिने र दिने मान्छे दुवैजना खुसी हुनुहुन्छ भने जायज हो होइन। तर अब मैले
त्यसलाई बाहिर ल्याउन कति आवश्यक?
बाहिर ल्याउने कुरामा चाहिँ म चाहिँ उहाँहरूलाई मान्छु जसले बाहिर ल्याउन सक्नुहुन्छ, आफ्नो उमेर र पारिश्रमिक भनिन्छ नि होइन। मेरो त अब उमेर त म भन्छु, पारिश्रमिक चाहिँ म चाहिँ अलिकति लुकाएर राख्छु। तर अब यस्तो मलाई चाहिँ के लाग्छ भने on a serious note, मैले 20 लाख पारिश्रमिक लिन्छु भने चाहिँ 50 लाखको अडियन्स चाहिँ मैले तान्न सक्नुपर्छ। त्यतिसँग तान्यो भने चाहिँ मैले एटलिस्ट 15 लाख 20 लाख लिएँ भनेर चाहिँ नाक पनि फुलाउनु अलिकति हुन्छ नि मिल्छ। नभए चाहिँ अलिकति 20 लाखको फिल्म गरेर प्रड्युसरको हातमा चाहिँ 5 लाख पनि परेन भने चाहिँ अलिकति अप्ठ्यारै हुन्छ त्यो चाहिँ।
तपाईँले चाहिँ निखिलजीसँग आयो भैरव गर्ने भन्ने कुरा आइरहेको छ होइन, यसलाई अलिकति भनिदिनु, तपाईँ निखिलजीसँग तपाईँको कुरा आउँछ, फिल्म गर्नुहुन्छ?
हजुर। अहिले हामी हजार जुनीको सेटमा छौँ, त्यसले गर्दा हजार जुनीकै विषयमा कुरा गर्दा राम्रो होला। Thank you so much.